दर्शकवृन्द नमस्कार। हामी सदाझै फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। विशेष गरी दैनिक रूपमा नेपाली राजनीतिमा घटेका समसामयिक घटनाक्रमसँग केन्द्रित रहेर हामी संवाद गर्ने गर्छौँ। आज पनि हामी नेपाली राजनीतिमा पछिल्लो समयमा सतहीमा आएका केही जल्दा बल्दा राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। नेपाली काङ्ग्रेसका युवा नेता डाक्टर सुनिल शर्मा जो पार्टीभित्रै रूपान्तरणको बहस अथवा पार्टी नेतृत्व हस्तान्तरण हुनुपर्ने बहस चलाइरहेका थिए, उनी हिजो एकाएक नक्खु कारागार पुगे। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न। सुनिल शर्मा किन रवि लामिछानेलाई भेट्न गए? एउटा प्रजातान्त्रिक राजनीतिक दल, देशको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले समेत कारागार चलान गरेका व्यक्तिलाई सुनिल शर्माले भेटेर बाहिर आएर भने बरु तिर्नुपर्ने जति रकम मै तिर्दिन्छु, रविलाई बाहिर निकालौँ। के सुनिल शर्माले भन्ने बित्तिकै रवि लामिछाने बाहिर निस्किने हुन् त? त्यो भन्न पाउँछन् कि पाउँदैन? एउटा राजनीतिक दलको हैसियतले, एउटा राजनीतिक दलको जिम्मेवार नेताको हैसियतले सर्वोच्च अदालतले कारागार पठाइसकेको व्यक्तिलाई एउटा राजनीतिक दलको नेताले बाहिर निकाल्नुपर्छ भन्ने कुरा कतिको जायज छ? यी विषयहरू पनि छन् भने नेकपा एमाले भित्र अहिले के चलो छ? ईश्वर पोखरेल मैदानमा उत्रिसक्नु भएको छ र ओली विरुद्ध प्रतिस्पर्धा गर्छु, अबको अध्यक्ष म हो भनिराख्नु भएको छ। यी विषयहरू पनि छन्। यो सँगै प्रधानमन्त्री सुशीला कार्कीका स्वकीयले आफ्नी साली भान्जी श्रीमतीलाई जागिर खुवाए। यति मात्र होइन, प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक जग्गा अतिक्रमण गरेको विषय पनि सार्वजनिक भएको छ। 3 आना सार्वजनिक जग्गा अतिक्रमण गरेर भोगचलन गरिरहेका विषयहरू पनि छन्। सत्तामा जो पुग्यो, सत्तामा पुगेकाहरूको हालीमुहाली, अझ सुकिला मुकिलाहरूको हालीमुहाली कहिलेसम्म भइरहन्छ? 2 महिना अगाडि मात्रै जिन्जी विद्रोह भएर 76 जनाले बलिदानी दिए। यी लगायतका विषयहरू हामीसँग छन्। हामीसँग संवादका लागि हुनुहुन्छ नेकपा एमालेका युवा नेता पुन्य गौतम। सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
ओके, विषयवस्तुको प्रारम्भ गरौँ।
हुन्छ।
मैले पृष्ठभूमिमा पनि जानकारी गराइसकेको छु। नेपाली काङ्ग्रेसका युवा नेता सुनिल शर्मा पार्टीभित्र देउबाले पार्टी कब्जा गरे, प्राइभेट कम्पनी भयो भनिरहेका सुनिल शर्मा पार्टीभित्रको बहस एकातिर छोडेर सुटुक्क सुइँको समेत नदिएर पार्टीलाई नक्खु कारागार पुगेर भने रविलाई भेटेर फर्किएपछि अब रवि लामिछानेलाई बाहिर निकालौँ, रविमाथि राजनीतिक प्रतिशोध भयो। हिजो उनकै नेतृत्वको, उनैकै दलको नेतृत्वको सरकार हुँदा कारागार पठाएको, अब प्रतिशोध भयो भनेर चाहिँ हिजो सुनिल शर्माले भने। यसका पछाडि केही राजनीतिक स्वार्थ पनि छ कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन् एकातिर। अर्कोतिर सुनिल शर्माले सामान्य सहानुभूति देखाएका छन् भन्ने पनि प्रश्नहरू छन्। तपाईँलाई के लाग्छ भन्नुहोस् त, यसलाई कसरी लिनुभएको छ? तपाईँ एमालेको युवा नेता हो, तपाईँको सरकार हुँदा रवि लामिछानेलाई प्रतिशोध भयो भनिरहेका छन् मान्छेहरूले, रासोपाका नेताहरूले। सुनिल शर्मा किन गए आखिर त्यहाँ?
तपाईँले लामो पृष्ठभूमिसहित प्रश्न गर्नुभयो। अब नेपाली काङ्ग्रेसमा 50 वरिपरि नपुगिकन, 50-52 नभइकन युवा नेता हुँदैन, ठिकै हो, उहाँ युवा नेतै हो।
हो।
जेनजीको नजरबाट हेर्दा बुढो होला, तर पनि अब उहाँ युवा नेता नै हो, पहिलो कुरो। दोस्रो, उहाँको परिचय केही वर्ष अगाडिसम्म मेडिकल व्यवसायीमा सीमित थियो, सफल मेडिकल व्यवसायी, चतुर मेडिकल व्यवसायी। तर केही वर्ष यता उहाँले आफ्नो परिचय राजनीतिको धुरन्धर खेलाडी र चतुर सांसदको रूपमा पनि बनाउनु भएको छ। उहाँले मिडियालाई राम्रैसँग प्रयोग गर्नुभएको छ र उहाँका विरोधीहरूको भाषा सापट गर्दा मिडिया मेनिपुलेसनमा उहाँ माहिर हुनुहुन्छ। अब चुनाव आयो, उहाँका दुईटा दाउपेच होला। एउटा शेखर कोइरालाजीसँग उहाँको पुरानो हिमछिम सम्बन्ध, तर शेखरजी र देउबासँग अलिकति सम्बन्ध बिग्रिएको, किनभने डाक्टर प्रकाश शरण महतसँग त उहाँको वारै पर्यो। त्यो कारणले गर्दा अब गगनजीसँग उहाँको सम्बन्ध प्रष्ट रूपमा बिग्रिएको सङ्केत केबाट मिल्छ भने गगनजीले फुटेको आँखाले देख्न नसक्ने र समाप्त पार्नुपर्छ भनेर ब्ल्याक लिस्टमा राखेको रवि लामिछानेसँग गएर उहाँले वार्ता मात्रै गर्नु भएन, जेलमा संवाद मात्रै गर्नु भएन कि रवि लामिछानेलाई काँधैमा बोक्छु, म धरौटी तिरिदिन्छु भन्नुभयो। त्यसो त धरौटी तिर्नै पर्दैन, होइन, त्यो त चलाकी हो।
त्यो पाइन्छ एउटा राजनीतिक दलको नेताले?
त्यो दुर्गा प्रसाईजीले पनि कहिलेकाहीँ चलाकी गर्नुहुन्छ, त्यहाँबाट उहाँले सिक्या हो। त्यो चाहिँ रवि लामिछानेले पैसाको कमीले निस्किन नपाएको होइन।
होइन, एउटा प्रजातान्त्रिक दलको नेता, नेपाली काङ्ग्रेस भनेको प्रजातान्त्रिक दल हो।
सुन्नु न,
त्यो दलको हैसियतले
त म तपाईँको प्रश्नको कोर एरियामा प्रवेश गर्दैछु। भनाइको मतलब उहाँले पैसा तिर्नु नपर्ने हुनाले र अलरेडी रासोपाले बिगो बराबरको धरौटी बराबरको रकम जम्मा गर्ने कुरो सुनिश्चित भएको हुनाले यो भनिदिँदा उहाँको लोकप्रियता बढेको हो। उहाँले तिर्नु नपर्ने रकम तिर्दिन्छु भनेर आफ्नो एडभर्टिजमेन्ट गर्नुभयो। दोस्रो चाहिँ यदि नेपाली काङ्ग्रेसले निकट भविष्यमा हुने चुनावमा उहाँलाई चाहिँ दरकिनार गरेर डाक्टर अमरेश सिंह जस्तै बिचल्ली बनायो भने रासोपाको टिकटबाट लडेर पनि उहाँलाई चुनाव जित्नुपर्ने आवश्यकता हुनाले सुरुमा त उहाँ केपी ओलीसँग लपक्कै टाँसिनु भएको थियो नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग। अब अहिले त्यताबाट पार नलाग्ने भएपछि जेसुकै होस् रासोपाबाट भने पनि चुनाव लड्ने मनस्थितिमा उहाँ हुनुहुन्छ। त्यसको लागि उहाँले एक तीरले दुई शिकार गर्नुभयो। कङ्क्रिटाइज गरेर भन्नुपर्दा सके काङ्ग्रेसबाट लड्ने, काङ्ग्रेसबाट लड्दा पनि जेनजीवाला रवि लामिछानेका सपोर्टरहरूको सिम्पेथीको भोट लिने र यो यत्तिको कतिको नेतालाई हालिदिउँ भन्ने एउटा प्रभाव पार्ने
सहयोग लिने भनेको सुनिल शर्मा सहानुभूति बटुल्न, सहानुभूति रवि लामिछानेलाई समानुभूति दिन गएका होइनन्, राजनीति स्वार्थले गएका हुन्,
हो। त्यही भएर अब फेरि अहिले सोसियल मिडियाको प्रोपोगान्डा भनेको चाहिँ तपाईँको विगतका अतीतका काला इतिहासहरू दाग धप्पाहरू मेट्ने, कालो इतिहास छोपछाप गर्ने एउटा माध्यम पनि भएको छ मिडिया।
रासोपा फकाउन गए होइन मतदाताहरू। होइन, रासोपाले नयाँ अनि वैकल्पिक भनिएको रासोपाले काङ्ग्रेसलाई भोट हाल्ला त सुनिल शर्माको चुनाव चिन्हमा तपाईँलाई लाग्छ?
होइन, सुनिल शर्मालाई सहयोग गर्न सक्छ नि त, उनले यो ढङ्गले दुन्दुबी बजाएका छन्। फेरि अब सबै मतदातालाई गएर
भनेको पुन्य गौतमको निष्कर्ष चाहिँ सुनिल शर्मा रवि लामिछानेलाई भेट्न जानुको कारण आगामी निर्वाचनमा चुनाव जित्ने दाउ हो, रासोपाको सहयोग लिएर होइन।
त्यही देखियो,
काङ्ग्रेसले यदि चुनाव टिकट दिएन भने, किनकि काङ्ग्रेसभित्र उनको विवाद छ,
दियो भने पनि रासोपावालाहरूलाई सकेसम्म त्यो निर्वाचन क्षेत्रमा आफूलाई सपोर्ट गर्न लगाउने, उम्मेदवार नदिनुहोस् भनेर। यदि उम्मेदवार दिइहाल्यो भने पनि कमजोर खालको उम्मेदवार हुन्छ, त्यसपछि त्यहाँ रासोपाको सिम्पेथी मत मलाई पर्छ भन्ने उनको दाउपे छ।
भने पार्टीभित्र निकै आलोचना गर्दै आएका छन् देउबाको, त्यो कारण टिकट नपाउन पनि सक्छु भन्ने लाग्यो होला नि त होइन सुनिल शर्मालाई।
देउवाको आलोचना गर्नुको कारण के होला भने यिनी स्वास्थ्य मन्त्री बन्न चाहन्थे। डाक्टर प्रकाश शरण महत जो देउवाको लाड प्यारमा हुनुहुन्छ, उहाँले यिनका हरेक अवाञ्छित गतिविधिमा कैँची चलाए, त्यसमा छिर्के हाने, त्यसपछि यिनी आग बबुला भए, यिनलाई बिचमा थुनिएको पनि थियो, नक्कली सर्टिफिकेट काण्ड के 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 भयो, त्यसकारण सिआइबीले छानबिन पनि गरेको थियो। त्यो विषयमा देउवाबाट असहयोग भयो भन्ने थियो। गगन थापाप्रति पनि उनले आश पारे। उनलाई काङ्ग्रेसमा यदि कसैले
भने शेखर कोइराला सभापति बन्नुपर्छ भनिरहेका छन् क्या सुनिल शर्माले त।
शेखर कोइरालाको पक्षमा छन्, तर शेखरको कोर ग्रुपले पनि यिनलाई कता कता भड्किएको अमरेश कुमार सिंह हुन खोजेको भनेर शङ्का गर्छ। यद्यपि यी चतुर छन्, यिनलाई पार्टी राजनीति भन्दा पनि संसदीय
यिनले लोकप्रियतालाई बढी ख्याल गर्छन् होइन, के बोलेपछि लोकप्रिय भइन्छ, पब्लिकले रुचाउँछन् भन्ने कुरा बढी ख्याल गर्छन्।
100%। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। एकजना भाइ हुनुहुन्छ, सोसियल मिडियामा यसो लोकप्रियता हासिल गरौँ भने भविष्यमा यसो झुकिएर चुनाव लड्दा अब मेयर सेयर भइन्छ कि भन्ने सपना पाल्नुहुन्छ। उहाँको हेर्नु होइन, त्यो व्यक्ति नतोकौँ।
को भन्नुहोस् त, को भन्नुहोस् त ठ्याक्कै, होइन भन्नुहोस् न तपाईँ जतिको मान्छेले।
अब बार्गेनिङ भन्न नजानेर मार्केटिङ भन्नुहुन्छ, अन्डर एसएलसी हो, पढेको छैन। अब रवि लामिछानेको फेभरेबल च्यानल हो भने रविजीको भजन गाउने हो, हर्क साम्पाङज्यूको बढाइ गर्ने च्यानल हो भने ओहो हर्क साम्पाङ भनेको महान भनिदिने। अनि माओवादीको त धेरै च्यानलले सपोर्ट गर्दैन, तर माओवादीका मान्छे धेरै भए यसो टिकटक फेसबुक लाइभमा भने माओवादीको एडभर्टिजमेन्ट गर्ने प्रचण्ड महान भन्ने त्यो टाइपको पिपल पाते स्वभाव भएका मान्छे पनि प्रशस्त छन्। र सुनिल शर्मा चतुर हुनुहुन्छ, उहाँले दुर्गा प्रसाईबाट पाठ सिक्नु भएको
होइन, यो सुनिल शर्माको चतुर्याइ हो त्यसो भए तपाईँको निष्कर्ष होइन। अब जसरी पनि चुनाव जित्ने, यदि काङ्ग्रेसले टिकट दिएन भने पनि रासोपाले दिइहाल्छ, यतिको समानुभूति देखायो भने जेलसम्मै पुगेर भेट्यो भने रासोपाका कार्यकर्ताले पनि मलाई मन पराइहाल्छन् भन्ने लाग्यो सुनिल शर्मालाई।
हो, दिइहाल्छ। एक्ज्याक्टली यसलाई चाहिँ तपाईँको यो मुन्रो डक्ट्रिन अन्तर्गत यसलाई चतुर्याइको
हुन त उनी अब मेडिकल चलाइराखेका मान्छे, मेडिकलको मालिक पनि हुन्, त्यसकारण मनोवैज्ञानिक तरिकाले उनले सोचे
सोचे पहिलेदेखि चलाक भएकै हुनाले 25-30 वर्ष अगाडिसम्मको भूतपूर्व रिक्सावालसँग आज 27-28 अर्बको सम्पत्ति छ।
होइन। अब तपाईँ एउटा नेकपा एमाले जिम्मेवार दलको युवा नेता होइन, नेकपा एमालेमा भविष्य देखेर राजनीतिमा लाग्नुभएको, लामो समय सामाजिक अभियन्ता भएर पनि यहाँले काम गर्नुभयो, एउटा चितपरिचित अनुहार पनि हो पुन्य गौतम। जस्तो नेपाली काङ्ग्रेसभित्रको किचलो के देखिरहनु भएको छ अहिले? त्यहाँभित्र त यो देशमा प्रजातन्त्रका लागि लडेको काङ्ग्रेस, पञ्चायतका विरुद्ध लडेको काङ्ग्रेस देश सङ्कटमा हुँदा समाधान गरेको हुँ भनेर आफूलाई दाबी गर्ने काङ्ग्रेस, लोकतन्त्रको हिमायती भन्ने काङ्ग्रेस अहिले आफैभित्र तछाड मछाड होडबाजी सभापति बन्नका लागि हेर्नुहोस् त, त्यहाँभित्र म बन्छु एक्लै भनिरहेछ, गगनले म सभापति भनिरहेछन्, शेखरले कहाँ त हुन्छस् म हुँ भनिरहेछन्, उतापट्टि देउबाका सात भाइहरूको छुट्टै रुवाबासी छ। हेर्नुहोस् त, तपाईँहरूले के देखिराख्नु भएको छ? अब को बन्छ काङ्ग्रेसभित्र सभापति?
अब यो अवस्था हेर्दाखेरि नेपाली काङ्ग्रेसभित्रको अहिलेको अवस्थालाई सटिक रूपमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्न सकिन्छ। अब त्यसो त तपाईँले मेरो परिचय दिँदा राजनीतिक पृष्ठभूमिको पनि खुलासा गर्नुभयो। म 2045 सालमा मोटो मसालमा आबद्ध भएर राजनीतिमा अगाडि बढेको, किशोर वयमै, स्कुल जीवनमै।
हो हो,
त्यसपछि 2046 सालको जनआन्दोलनमा त्यतिखेर भिडियो। र इन्ट्रेस्टिङ कुरो गरौँ, मैले 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको हो है। त्यस कारणले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो, म नेकपा एमालेमा छु, यिनीहरू बाँदरको रुटहरू,
होइन अहिले त तपाईँ एमाले हो नि त। ओके कन्टिन्यू।
ठिक छ एकैछिन है।
अनि अहिले एमालेमा हुनुहुन्छ नि त होइन तपाईँ?
नेकपा एमालेमा अब नयाँ किसिमको नयाँ युगको स्पन्दनलाई छाम्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ, भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध खडा हुनुपर्छ भनेर एउटा स्पष्ट लाइन मैले लिएको छु। मेरो विषयमा अहिले एकछिनपछि बहस गरौँला।
ओके, काङ्ग्रेसको कुरा गरौँ त, काङ्ग्रेसभित्र के हुन्छ अब, को सभापति बन्छ?
जहाँसम्म यो
त्यसपछि हामी एमालेमा पनि प्रवेश गर्नेछौँ, तपाईँको पार्टीभित्र पनि।
नेपाली काङ्ग्रेस भनेको चरम दक्षिणपन्थी परम्परागत पार्टी हो। यसले समाजवादको भजन त खुब गाउँछ, तर यो वस्तुत नवउदारवादी पार्टी हो। यसले पुँजीवादी अर्थतन्त्रको वकालत गर्छ, यसले उदारीकरणको कुरा गर्छ, राष्ट्रियता सत्यानाश गर्छ। अब काङ्ग्रेसभित्रको अहिलेको रणाको भनेको देश र जनताको हितको लागि भएको छटपटी होइन। सत्तामा को जाने, म छिटोभन्दा छिटो प्रधानमन्त्री बन्नु पर्यो भन्ने गगन थापाजीको ध्याउन छ।
मौकाको फाइदा कसरी उठाउने भन्ने छ त्यहाँभित्र।
विश्वप्रकाशजीलाई पनि प्रधानमन्त्री गगन बने भने पनि अथवा आफू बने पनि सभापतिमा दाबी छ उहाँको, होइन? अब सभापति को बन्ने, प्रधानमन्त्री को बन्ने भन्ने भन्दा लडाइँ छैन। यो त गिरिजा र शेरबहादुर प्रवृत्तिकै निरन्तरता हो। अब काङ्ग्रेसमा होस्याङ्गे देखिए पनि वर्तमान सत्ता राजनीतिको सबैभन्दा माहिर र चतुर खेलाडी भनेको शेरबहादुर देउवा, जोसँग अहिले पनि साम दाम दण्ड भेद नीति सबै प्रयोग गर्न सक्ने क्षमता छ र उनले अहिले टिकट बाँड्ने कुरामा पनि आफ्नै हात जगन्नाथ गर्न खोजिरहेछन् र उनी फेरि लगभग काममा फर्किसकेका छन्।
भनेको काङ्ग्रेस काङ्ग्रेस रहेन होइन,
जेनजी मोमेन्टपछि 2 महिनासम्म बेपत्ता भएर उपचार त गरे, एकचोटि केन्द्रीय कार्यालयमा देखिने बाहेक कतै देखिएनन्, तर अहिले फेरि उनी हाबी भएर उनले एउटा चतुर नीति के अपनाए भने निर्वाचनपछि महाधिवेशन। गगनहरू के भनिरहेका छन्, छटपट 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 गरेर अहिले तत्काल सके मङ्सिरमा नभए पुससम्म जसरी पनि एमालेको पनि महाधिवेशन आउँदैछ, हामीले पनि विशेष महाधिवेशन गर्नुपर्छ भनिरहेछन्।
निर्वाचन अघि
यसको दुईटा कारण के हो भने काङ्ग्रेसमा महामन्त्री भन्ने पद चाहिँ अनररी जस्तो हो, त्यो भिटो पावरयुक्त हुँदैन, सभापति सर्वैसर्वा हुने हुनाले भोलि काङ्ग्रेसको सभापति बनेर टिकटमा एकाधिकार जमाउन यो गुट चाहन्छ, त्यसकारण यो गुट छटपटिएको छ।
गगन थापा गुट,
त्योभन्दा पनि गम्भीर कुरा के भने ल टिकटकै कुरो छोड्नुहोस्, काङ्ग्रेसमा चुनाव हारेको मान्छे, संसदीय चुनाव हारेको मान्छेलाई हत्तपत्त मात्रै होइन लगभग सभापतिमा पत्याइँदैन, सभापति बन्ने उसको सम्भावना लगभग समाप्त हुन्छ। शेरबहादुरलाई के थाहा छ भने बरु उनलाई चाहिँ एउटा विश्वास छ अरे, आफू वा आफूले इच्छाएको व्यक्ति उनको क्षेत्रमा जित्छ अरे। अब गगन थापा, पूर्णबहादुर खड्का पनि जित्ने सम्भावना रहन्छ अरे, उनको क्यालकुलेसन। गगन थापाले अबको संसदीय चुनाव जित्दैनन् भन्ने बित्तिकै हारेको गगन थापा, त्यही क्यालकुलेसन छ देउवा गुटको।
गगन थापाले चुनाव जित्दैनन्
हारेको गगन थापा, संसदीय चुनाव हारेको गगन थापा सभापति हुन सर्वाधिक नालायक हुनाले, हारेको विश्वप्रकाशले सभापति दाबी गर्न नसक्ने हुनाले उनले चाहिँ ठेगान लगाइदिन पनि चुनाव पछि नै महाधिवेशन गर्ने उनको सोच देखिन्छ।
भनेको सभापति बनाउन चाहँदैनन् गगन र विश्वप्रकाशलाई।
यो विशेष महाधिवेशनवालाहरू खुम्चिँदै गएका छन्। पहिला शेखर कोइरालाको पनि सिम्पेथी छ भनिन्थ्यो, अहिले शेखर अनि त्यसपछि कृष्ण सिटौला यी सबै देउवातिर कोल्टिसके।
भनेको काङ्ग्रेसमा गगन थापाहरूलाई, विश्वप्रकाश जस्ता युवाहरूलाई ठाउँ छैन, सभापति बन्न दिँदैनन् देउबाले।
हो त्यस्तै देखियो। अब उनले चाहिँ के प्रयत्न गरिरहेछन् भने काङ्ग्रेसभित्र शेखर कोइराला र पूर्णबहादुर मध्ये एउटालाई सभापति बनाएर गगन थापाहरूलाई हेरेको हेरै बनाइदिने पक्षमा उनी छन्।
होइन, महाधिवेशन कसरी हुन्छ त्यो देखिएको छ।
ओके, यो काङ्ग्रेसको विषयमा अलि लामो बहस भयो। अब थोरै चर्चा गरौँ, संवाद गरौँ हामी। अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री जेनजी विद्रोहपछि 76 जनाको बलिदानी पछि रगतले लतपतिएको कुर्सीमा बसेकी अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशासनको जगमा अथवा भ्रष्टाचार विरुद्ध भएको आन्दोलनको जगमा प्रधानमन्त्रीको कुर्सीमा बसेकी सुशीला कार्कीमाथि नै अहिले विभिन्न प्रश्नहरू उठिरहेका छन्। यद्यपि सरकारले कुनै कुराको जवाब दिएको छैन, सार्वजनिक प्रश्नहरूको पनि जनस्तरबाट जवाब दिनुपर्छ भनिरहँदा पनि सरकार मस्त निन्द्रामा छ। अब यो सँगै विगत जस्तै विगतमा सरकारहरू हुँदा आफन्तवाद भयो, नातावाद, किर्तावाद भयो, भ्रष्टाचार भयो भनेर चाहिँ जेनजी विद्रोह भयो। अब अहिले प्रधानमन्त्रीका स्वकीयले आफ्नी श्रीमतीलाई, सालीलाई, भान्जीलाई जागिर खुवाइदिए हेर्नुहोस्। अब यति मात्र होइन, सार्वजनिक जग्गा अतिक्रमण गरेर 3 आना एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्ति, उहाँ आफैमा पहिला पनि सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यो उहाँको नैतिकताले दिन्छ। पुण्य गौतमले यसलाई कसरी लिनुभएको छ भन्नु त? एउटा प्रधानमन्त्री
अब यो म पछिल्लो कुरोबाट जान्छु। म चाहिँ राजनीतिमा सत्यवादी मान्छे हो। यो हल्ला चाहिँ मैले अलिअलि सुनेको हो, 3 आना सार्वजनिक जग्गा कता मिचियो भनेर, त्यसको
अनि उहाँले स्वीकारिसक्नुभयो, म फिर्ता गरिदिन्छु भनिसक्नुभयो।
यो कुनमा समाचार आएको छ?
अनि उहाँले स्वीकारेर म फिर्ता गरिदिन्छु भनिसक्नुभयो।
यस मलाई त्यो समाचार अपडेट गराउनु होला। उहाँले स्वीकारिसक्नुभयो भन्ने तपाईँले कन्फिडेन्टली तथ्य प्रस्तुत गरेपछि तपाईँलाई आधार बनाएर म यति मात्रै भन्न सक्छु कि यो चरम अनैतिकता र कुशासन हो र सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीको कुर्सीमा रहन एक मिनट पनि नैतिक अधिकार छैन। यदि यो प्रकरण सत्य हो भने उहाँले then and there immediately राजीनामा दिनुपर्छ, किनभने नेपोटिजमको पनि कुरा आयो। उहाँको स्वकीय सचिव सन्देश श्रेष्ठको म्याडम
अनि श्रीमतीलाई जागिर खुवाए के अनौठो भयो? तपाईँका प्रधानमन्त्री हुँदा पनि, तपाईँका पार्टी अध्यक्ष हुँदा त हिजो सालालाई नियुक्ति गर्यो भनेर पनि आलोचना भएकै थियो।
होइन हो, त्यही कुरोको बगावत, त्यही कुरोमा विद्रोह गरेर नेपोटिजम हुनु हुँदैन, फरियावाद हुनु हुँदैन, नातावाद हुनु हुँदैन, कृपावाद हुनु हुँदैन भने होइन। कुनै योग्यता क्षमता बिना आफ्ना स्वकीय सचिवले जब सहसचिव स्तरको पदमा आफ्नो श्रीमतीलाई जागिर लगाउँछन् भने यहाँनिर के भयो त्यो विचार गर्नुपर्छ। अनि उहाँले अस्ति भर्खर नियुक्त गरेको ऐतिहासिक धरोहर हुनुहुन्छ उहाँ कृष्णप्रसाद भण्डारीजीको छोरी सविता भण्डारीजीको आफ्नै छोरी, अर्थात् कृष्णप्रसाद भण्डारीजीको नातिनी। अब यसमा कृष्णप्रसादजीको सम्मानित नाम किन मुछ्नु, यसो भनौँ न, उहाँको प्यारी महान्यायाधिवक्ता, इतिहासमै पहिलोचोटि महिला प्रधान न्यायाधीश, महिला प्रधानमन्त्री भने जस्तै पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारीज्यूको सुपुत्रीले डिम्ब तस्करी सम्बन्धी जो मुद्दा थियो त्यसमा उहाँले आफ्नो विशेष अधिकार प्रयोग गरेर आफ्नो छोरीलाई कसरी क्लिन चिट दिलाउनु हो त्यो देखियो।
अनि उन्मुक्ति दिनका लागि नै उहाँलाई नियुक्ति गरेर रहेछ नि, त्यही देखियो।
अनि त्यति मात्रै होइन, अहिले तपाईँले इन्ट्रेस्टिङ कुरो गर्नुभयो कि सुशीला कार्कीको यो कुर्सी भनेको 73 जना शहीदको रगतसँग साटिएको 76 जना, त्यो रक्तरञ्जित छ।
76 जना
वास्तवमा सुशीला कार्की यो मोमेन्टमा भड्काउने आगोमा घिउ हाल्ने बाहेक उहाँको भूमिका केही पनि देखिँदैन, केही पनि छैन।
केही पनि छैन।
किनभने दुर्गा प्रसाईले जुन अडियो सार्वजनिक गरेका छन् त्यो अडियो एकदमै
तपाईँका पार्टी अध्यक्षलाई त मर्न दिनुहोस् भनेका छन् क्या सुशीला कार्कीले, हेर्नुहोस् त।
होइन, त्यो सबैलाई भनेका छन् उनले, होलसेलमै होइन, होलसेलमा भनेकी हुन्।
अनि तपाईँहरू चित्त बुझाएर बसिराख्नु भएको छ फेरि।
र दुर्गा प्रसाईसँग यस्ता ब्याक टु ब्याक अनेक क्यासेटहरू, अनेक अडियोहरू, भिडियोहरू भोलि पुग्न सक्छन्।
त्यो क्यासेटको कुनै
किनभने तपाईँ कल्पना गर्नु, सुशीला कार्की, ओमप्रकाश अर्याल अहिलेको शक्तिशाली गृहमन्त्री, शक्तिशाली प्रधानमन्त्री, छेउमा अभिषेक सिंह छन्, यी तिनजनाको वार्तालाप भएको, ए मार्नुपर्ने सिद्ध्याउनु पर्ने भन्ने टाइपको सुशीला कार्कीको त्यो संवाद, जसको कारण यो सरकारले नभए पनि उहाँ कुर्सीबाट अपदस्थ हुनासाथ यो अडियोको फरेन्सिक जाँच गरेर, यसको अडियोको फरेन्सिक जाँच गरौँ, यो अडियो फेक हो भनेर, नक्कली हो भनेर त उहाँले भन्नुभएको छैन। यसको मतलब यो अडियो सक्कली नै भन्ने बुझिन्छ। भोलि यो अडियो अर्को सरकारले जाँच गर्यो भने यो अडियोको आधारमा पनि उहाँमाथि केस लाग्न सक्छ, होइन, केस लाग्न सक्छ।
सुशीला कार्की जेल जान्छन्।
अब के हुन्छ कसो हुन्छ त्यो बेग्लै कुरा हो, नम्बर एक। नम्बर दुई, यो अडियो दुर्गा प्रसाईको मामुली पहुँचबाट प्राप्त हुने अडियो होइन। अब मलाई प्राप्त भएको सूचना गलत होइन भने प्रधानमन्त्री स्तरमा पुगिसकेको व्यक्तिलाई इन्टेलिजेन्सको कुनै व्यक्तिले उपलब्ध गराएको यो अडियो, जो सुरुमा दलकै हर्ताकर्ताबाट सार्वजनिक गर्ने कि भन्ने थियो, अनि पछि दुर्गा प्रसाई नै यसको निम्ति उपयुक्त पात्र हुन सक्छन् भनेर त्यहाँ पुर्याइयो र अरू धेरै अडियोहरू दुर्गा प्रसाईलाई आवश्यकता अनुसार अडियो भिडियो उपलब्ध गराइनेछ भन्ने मैले सुनेको छु। सुन्नुहोस् है, किनभने एक हिसाबले भन्नुपर्दा सरकार डिफेन्सिभ हो र याद गर्नुहोला, जेनजीका सारा मागहरूमाथि छोरा रोपियो।
जेनजी के चाहन्थे?
तुछारापात भयो।
मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव होस्, भ्रष्टाचार विरुद्ध शक्तिशाली बोल्ड कदम उठाइयोस्। उहाँले भने होइन 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेको उहाँको सञ्चार मन्त्री त के के बकबक गर्न थाल्नुभयो, 1-2 वर्ष लाग्न सक्छ भनेर लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो जेनजी आन्दोलन गर्ने, त्यसको श्रेय उहाँहरूले लिने, बेचरा जेनजी मरेको मरे। अब अर्को कुरो, शहीदहरूको यदि उहाँहरूले उच्च मूल्याङ्कन गर्नुभएको थियो भने मैले नाम बोलेँ, सुदूरपश्चिमको एकजना प्रिन्सिपल हुनुहुन्थ्यो, वेल एजुकेटेड, उहाँको कुलदीपकको रूपमा रहेको वान एन्ड वान एउटै सन्तानले शहादत प्राप्त गर्नु। अब यो बब्लु गुप्ता आदि इत्यादि, हो सुभाष बोहरा हो, सुभाष बोहराको पिता जो मास्टर्स हुनुहुन्छ, पढाइमा पनि मास्टर्स, अब पेसामा पनि मास्टरी गर्नुहुन्छ, उहाँ हर हिसाबले राजनीतिक चेतनासहित मन्त्रीमण्डलको सदस्य हुन योग्य हुनुहुन्छ।
सुभाष बोहरा
जेनजीको शहीदहरूको रगतको प्रतिनिधित्व गर्ने हो भने त उहाँलाई ल्याएर मन्त्री बनाउनु पर्थ्यो नि, किन बनाइएन भन्नाले यहाँ मन्त्री हुने योग्यता भने त बारबारा फाउन्डेसनको सदस्य हुनुपर्ने, अनि त्यसपछि तपाईँको समता फाउन्डेसनमा नाम आबद्ध गर्नुपर्ने। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म गरिदिउँ, अब तपाईँलाई किन ढाँट्नु, सुरुमा विश्वस्त सूत्रबाट बालुवाटारमा सालनाल जोडिएको कसैले मलाई आएर तुरन्त बायोडाटा दिनु पर्यो भन्नुभयो।
त्यहाँ कनेक्सन हुनुपर्ने।
मैले भने
तपाईँलाई मन्त्रीको अफर आयो त्यसो भए?
म भन्दैछु तपाईँलाई, कुनै औचित्य पुष्टि नभइकन म जाहिर खान खोजे होइन। तपाईँलाई बायोडाटा किन दिनु भन्दा तपाईँ चाहिँ होइन काङ्ग्रेसै हो त ऊ पनि खरेल अहिलेको सञ्चार मन्त्री।
तपाईँ त एमालेको मान्छे आएन होला। उहाँ त पत्रकार हो नि त।
सञ्चार मन्त्रीको लागि पुण्य गौतमजी तपाईँ जति उपयुक्त पात्र कोही छैन, भविष्यमा प्रधानमन्त्री हुने योग्यता बन्छ। एज अ कम्युनिकेसन मिनिस्टर तपाईँ आउनुपर्छ। दौरा सुरुवाल चाहिँ गतिले सिकाउनुहोस् भने अब ठिकै छ। मैले दुईवटा शर्त राखेँ, एउटा म चुनाव लड्ने मान्छे हो, म राजीनामा दिएर भने पनि चुनाव लड्नुपर्छ, अहिले जस्तो कि कुलमानजीको तयारी छ हो। अनि दोस्रो कुरो भनेको मेरो इतिहास सबलाई थाहा छ, त्यसकारण इतिहासलाई नजरअन्दाज गर्न मिल्दैन भनेपछि होइन त्यो कुरो मिलाइन्छ।
तपाईँले मन्त्री पद त्याग्नु भएन होला।
होइन होइन सुन्नु न, कस्तो कुरो गर्नुहुन्छ यहाँ, इतिहासका सबै कुरा त म तपाईँलाई खुलस्त राख्दैछु, बायोडाटा पनि दिएँ, सबै दिएँ, शपथको लागि तयार पनि भनियो, सबै कुरो भयो, मिडियाबाजी मात्रै नभएको, मैले मिडियाबाजी गर्न चाहिनँ। भरे त मेरो नाम बालेनजीको नजरमा जच्दै जचेनछ, उहाँले टिपेक सघाउनु भयो, उहाँले नमानेपछि भएन, तपाईँको बारेमा सबै कन्भिन्स थिए, सिङ्गल बालेनको कारणले तपाईँको नाम रद्द गरियो भनियो। ल ठिकै छ, केही छैन, घिउ कहाँ पऱ्यो थालैमा भन्नाले मलाई कुनै आग्रह छैन, पूर्वाग्रह छैन।
बालेनले रोकिदियो तपाईँको मन्त्री बन्ने।
तपाईँलाई एउटा कुरा स्पष्ट के भन्छु भने बालेनले रोक्नुको भित्री कारण चाहिँ म वास्तवमा बारबारा फाउन्डेसनको मेम्बर होइन, म समता फाउन्डेसनको मेम्बर होइन, म कुनै आइएनजिओको एनजिओको धन्दा सेट होइन, त्यसकारण मेरो नाम रिजेक्ट गरियो। भनेपछि एउटा कुरा के थाहा पाउनुहोस् भने यो अनगिन्ती विवादमा जोडिएको सरकार हो, यसका मन्त्रीमण्डलले प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले अहिलेसम्म सम्पत्ति सार्वजनिक गरेका छैन।
छैनन्।
अब जेनजीका भाइ बहिनीहरू सहित परिवारमा गएर गुवा गुवा रोएर गोहीको आँसु खसालेर कठैबाट आफ्नै सन्तान जस्तो लाग्यो भन्ने प्रधानमन्त्रीज्यू, तपाईँको सन्तान त विदेशमा मजाले होइन आफ्नो सपत्नी आरामको जिन्दगी फर्माइरहनु भएको छ, अनि तपाईँलाई के भयो त? तपाईँको कोही सन्तानले बलिदान प्राप्त त गरेका छैनन्, तपाईँ आफै पनि पर्यवेक्षक भएर भिड उक्साउने बाहेक तपाईँको कुनै पनि भूमिका थिएन, तपाईँको क्याबिनेटका कुनै पनि मान्छेको खरोच पनि आएको छैन। यो अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा केही गर्छु भनेर आँटेर लाग्ने भूमिपुत्र हर्क साम्पाङज्यूलाई निराश रित्तो फर्काइदिनु भयो भनेपछि यो सब यो गभर्मेन्ट कसले बनायो? यो मेड इन नेपाल छविको होइन र यो सरकारमाथि श्रीमान कल्याण श्रेष्ठ आग बबला भएको हुनाले निकट भविष्यमा कल्याण श्रेष्ठजीले जादु चलाएर अथवा जादु चलाउनै परेन संवैधानिक हिसाबले व्याख्या गर्यो भने उहाँले अदालतलाई आदेश कारण देखाउ आदेश दिनुभएको छैन, किनभने भूतपूर्व प्रधान न्यायाधीश भनेर उहाँलाई पत्र काटिएको रहेछ, त्यसको जवाफ सुशीला आमाले दिनुभएको छैन, म त प्रधानमन्त्री हुँ भनिरहनु भएको छ उहाँले। तपाईँलाई एउटा कुरा भन्छु, यदि सम्मानित सर्वोच्च अदालतबाट यो संवैधानिक जग नभएको पुग्न पुच्छरको मोबाइलबाट बनाएको झन्डै 60,000 मान्छे भेला गरेर जेनजीको नाउँमा खेलो फड्को गरेर बनाइएको र खास गरी विदेशी सरकार विदेशी शक्ति केन्द्रले स्वीकृतिको टाँचा लगाएको यो सरकार जुनसुकै समय अदालतबाट ढल्यो भने आश्चर्य नमान्नुहोस्।
ढल्छ त्यसो भए तपाईँहरू आशामा हुनुहुन्छ, एमाले आशामा छ।
म त्यो आधार देख्छु। अदालतले संविधानको जगमा टेक्यो भने डक्ट्रिन अफ नेसेसिटीको आधारमा बनाएको भने होइन, आवश्यकताको सिद्धान्तको आधारमा त्यो काहीँ व्याख्या हुनै सक्दैन।
हो हो,
यो एक त यो अन्तरिम संविधान बनाएर अन्तरिम संसद सहित गएको भए यो सरकारको संवैधानिक जग हुन्थ्यो।
भनेको एमाले फेरि
संविधानको कुन धारा उपधाराले चिन्छ? ए बाबा, तपाईँ र मलाई अहिले 1 लाख मान्छेले रोडमा उत्रिएर प्रधानमन्त्री बनाऊ भन्यो भने अथवा जुम मिटिङमा भन्यो भने त्यो प्रस्ताव लिएर राष्ट्रपतिका जाने बित्तिकै राष्ट्रपतिले गैर संवैधानिक ढङ्गले म वा तपाईँलाई प्रधानमन्त्री नियुक्त गर्न जसरी मिल्दैन त्यसै गरी सुशीला कार्कीजीलाई पनि मिल्दैन थियो, जुन गैर संवैधानिक भयो त्यसको आधार छैन।
प्रधानमन्त्री बन्ने भनेको तपाईँहरूलाई चाहिँ एमालेलाई फेरि अदालतले संसद पुनर्स्थापना गरिदिन्छ र हामी सत्तामा जान्छौँ भन्ने चाहिँ लागेकै छ।
होइन, सवाल एमालेको झिँगेदाउ मात्रै होइन, होइन झिँगेदाउ मात्रै होइन।
आज चाहिँ मार्नु भएको छैन,
तपाईँले संविधानमा टेकेर हेर्दा धारा 179 ले के भन्छ?
एउटा संवैधानिक होइन, त्यसमा दुई मत छैन।
प्रतिनिधि सभाको बहुमत प्राप्त सदस्यले विश्वास गरेको व्यक्ति, त्यो पनि प्रत्यक्ष निर्वाचित व्यक्ति मात्रै प्रधानमन्त्री हुन सक्छ भन्ने एउटा कानुनी परिकल्पना छ।
होइन, अहिलेको सरकार असंवैधानिक हो, यसमा धेरै लामो बहस गरिरहन परेन। अब जस्तो तत्कालीन सरकार प्रमुख, गृहमन्त्री हैन, सुरक्षा निकायमा सम्बद्ध व्यक्तिहरू जो तत्कालीन घटनाको नैतिक र राजनैतिक जिम्मेवार हुन्, तिनीहरूलाई तत्काल पक्राउ गरिहाल्नुपर्छ, कानुनी कारवाही गरिहाल्नुपर्छ भन्ने एक थरी बहस भइरहेको छ भने अर्को थरी आयोगको प्रतिवेदन पछि मात्रै यसको निर्क्योल हुन्छ भन्ने बहस पनि दुई थरी छेडिएको छ। यो विषयमा दुई थरी टिक्का टिप्पणी भइरहेका छन्। अब तपाईँ त ओलीको बचाउनै गर्ने होला एमालेको कार्यकर्ता भइसके पछाडि, हैन, यसमा केही छैन। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? अब तपाईँको पार्टी अध्यक्ष भए पनि तपाईँ युवा नेता हो, तपाईँ परिवर्तनका लागि राजनीतिमा लागेका हो, के भन्नुहुन्छ तपाईँका अध्यक्षप्रतिको बुझाइ? यहाँबाट सुरु गरौँ। एमाले
पहिलो कुरो त तपाईँले प्रश्नभित्रै उत्तर दिइसक्नुभयो, तपाईँले मसिनो गरी प्रश्न गर्नुभयो। दोस्रो, मैले कसैको प्रतिरक्षा गर्ने, बचाउ गर्ने वा कसैमाथि आक्रमण गर्ने कुरोले के त्यस्तो निर्णायक भूमिका खेल्छ र? म राज्यको मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, छानबिन कमिटीमा पनि छैन। गौरीबहादुर कार्की आयोगले के गर्छ उसको कुरा हो, म सुन्दैछु, बयानको लागि बोलाउँदैछ अरे, होइन? जाँच होइन, अब त्यो होइन, उहाँलाई नै सोध्नुपर्ने हुन्छ।
अनि जाँदैनौँ किन भने भन्नुहोस् न, तपाईँको पार्टी अध्यक्षले नजाने भन्ने हुन्छ कानुनी राज्यमा, उहाँ कानुनभन्दा माथि हो।
होइन, म यसको जवाफ दिन बाध्य पनि छैन र म यसको जवाफ दिन अहिले आफ्नो हैसियतले सक्दिनँ पनि। उहाँले जानुहुन्छ हुँदैन, के छ कसो छ मलाई थाहा छैन। तर पक्का कुरा के हो भने भदौ 23 गते र 24 गतेको जघन्य हत्याकाण्ड, आगजनी, सिंहदरबार जस्ता महत्त्वका क्षेत्रहरू, ऊ ल क्याम्पसको पूर्व सभापति
अनि तत्कालीन सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? तत्कालीन सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन घटनाको?
होइन, नैतिकताको कुरो त आयो प्रश्नै हो, नैतिक रूपमा आयो, त्यसमा डाउटै भएन, होइन?
नैतिक र राजनैतिक जिम्मेवार त हो नि तत्कालीन सरकार।
अब कानुनी रूपमा चाहिँ धेरै कानुनचीहरूले भनेका छन्, हामीले पनि हेरेका छौँ कानुन ऐन नियम। जस्तो म प्रधानमन्त्री भएँ भने काहीँ गोली चल्यो, दुर्भाग्यपूर्ण अवस्था नआओस्, गोली चल्दाखेरि म त्यसमा नैतिक जिम्मेवारसम्म हुन सक्छु। तर कानुनी रूपमा चाहिँ के हुन्छ भने फिल्डमा कमान्डरलाई सम्बन्धित प्रहरी अड्डाबाट आदेश आउँछ, गोली चलाउने त प्रहरी हुन्छ यदि भयो भने। अब अरू रहस्यमय तत्त्व को थिए के थिए त्यसको बारेमा गौरीबहादुर कार्की आयोगले छानबिन गरोस्, दुधको दुध पानीको पानी छुट्याओस्, रहस्यमय कुरामा हामी जाँदैनौँ। चन्द्र कुबेर खापुङ भूतपूर्व आइजीको भाषा सापट लिएर म भन्दैछु तपाईँलाई कि पहिलो दायित्व फिल्ड कमान्डरलाई आदेश दिने व्यक्तिको हुन्छ। अनि आदेश दिने व्यक्ति को हुन सक्छ भने आदेश लिने निकायमा जाउँ, उसले प्रहरीको कमान्डरले आदेश दिने भनेको सिडिओसँग, सिडिओले आवश्यकता ठान्दाखेरि है, आवश्यक ठानेन भने स्वविवेक प्रयोग गर्छ। प्रमुख जिल्ला अधिकारी सिडिओले गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखासँग छलफल गर्छ र शान्ति सुरक्षा महाशाखाले धेरैमा धेरै गृह सचिव वा गृहमन्त्रीसँग छलफल गर्छ। प्रधानमन्त्रीको तहसम्म त्यो आदेश फ्लो हुँदैन भनिन्छ। सामान्यतया सिद्धान्त यो हो, ढाँट्नु हुँदैन, लुकाउनु हुँदैन। अब यदि कानुनी रूपमा केपी शर्मा ओलीज्यू वा रमेश लेखकलाई पक्रिनु मिल्ने आधार भइदियो भए त यिनीहरूले तत्काल पक्राउ गरिहाल्थे नि, त्यो त ढुक्क हुनुहोस् न तपाईँ। त्यस कारणले गर्दाखेरि भविष्यमा ट्रिब्युन नै गठन भएर विशेष ढङ्गले छानबिन गरेर अब आयोग छ। अब हुन त यो सरकार ढल्यो भने आयोग पनि सरकारसँगै सती जाने हो, गर्याम गुर्याम ढल्ने हो। तर पनि तपाईँ भन्नुहोस्, छानबिन आयोगले त प्रतिवेदन दिने न हो, कारवाही गर्ने निकाय त होइन, नियामक निकाय हो।
हो,
विगतमा 2046 सालमा जनआन्दोलनमाथि दमन भएको विषयमा जनार्दन लाल मल्लिकको आयोगले दिएको प्रतिवेदन कार्यान्वयन भयो भएन।
भएन।
अनि विगतमा रायमाझी आयोग, कृष्णजङ रायमाझी, कमल थापा लगायतका व्यक्तिलाई दोषी ठहर गरेको थियो। तिनै मान्छे पछि सरकारको उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री बने। अनि अहिलेको कार्की आयोगले, कार्की सरकारले बनाएको कार्की आयोगले दिएको प्रतिवेदन लागू गर्न यो सरकार सक्षम होला, त्यतिन्जेल टिक्ला भन्ने छ। त्यस कारणले गर्दाखेरि मुखमा राम राम अगलीमा छुरा, चुनाव नगराउने उद्देश्यका साथ बङ्गलादेशमा मोहम्मद युनुसले जस्तै अनेक वितण्डा मचाएर एक वर्षसम्म आयु लम्ब्याउन खोजिरहेको यो सरकारको विश्वसनीयता गुम भइसक्यो।
भनेको सरकार टिक्दैन
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने केही कथम संसद पुनर्स्थापना भयो भने
भनेको यो सरकारले भरेको समयमा निर्वाचन गर्दैन,
गर्दैन, ढुकाउनुहोस्, 99% गर्दैन, 1%
होइन? निर्वाचन बिथोल्न त एमाले खोजिरहेछ
होइन, एमाले होइन, सरकार आफै चाहन्छ। सुदन गुरुङहरूलाई अगाडि बढाउने यिनीहरू नै हुन्, सबै ठाउँ हो त, सरकारकै विश्वासपात्र हुन्।
अहिले।
र यो सरकारको de jure prime minister Sushila Karki देखिए पनि de facto prime minister Om Prakash Aryal हुन्। ओम प्रकाश अर्याल बालेनले चाहँदा पनि नहटेको किन हो भने विगतमा खिलराज बेग्मीको सरकारको निम्ति स्वर्गीय माधव घिमिरे जति इम्पोर्टेन्ट हुनुहुन्थ्यो नि गृहमन्त्री, तात्कालीन गृहमन्त्री, त्यति नै महत्त्वपूर्ण भनेको ओम प्रकाश अर्याल हुन्।
अनि देखाउने दाँत र चपाउने दाँत फरक छन् त्यसो भए। होइन, प्रधानमन्त्रीको हकमा पनि
उनी चन्द्रमा दाहिने भए जस्तै रविजीको दाहिने नहुनाले रविजीको अहिलेसम्म धरोटी खुलिरहेको छैन। सुशीला मैले त कठैबाट भनेकै हो रविजीलाई, अहिलेसम्म धरोटी खुल्न नसक्नुको कारण एउटा ओम प्रकाश फ्याक्टर हो भनेर पनि भनिन्छ।
हो
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ धेरै गन्जागोल छ विगतमा।
भनेको अहिलेको सरकारको हकमा, प्रधानमन्त्रीको हकमा पनि देखाउने दाँत र चपाउने दाँत फरक छन्।
यहाँ त कन्सपिरेसी थ्योरी चल्छ, हेर्नुहोस्, मेकियावेलीले द प्रिन्समा भने जस्तै छलछामको राजनीति धेरै भएको छ। यो ठिक भन्नुभयो तपाईँ।
प्रधानमन्त्रीलाई ओम प्रकाशले चलाइरहेछन् होइन त?
हात्तीका दुईवटा धारा हुन्छन्, हात्तीका दुई धारामध्ये एउटाले चपाउँछ, अर्को देखाइन्छ।
तपाईँको खुलासा।
अहिले देखाउने दाँत मात्रै मान्छेले देखेका छन्, चपाउने दाँत हेर्नै बाँकी छ।
जस्तो अब प्रचण्डको कुरा गरौँ थोरै, नेपाली कम्युनिस्ट पार्टी नामको झन्डै 14-15वटा उहाँले सासाना समूहहरू मिलाएर सबै पसलहरूलाई मिलाएर आफू चाहिँ साउजी बन्नुभयो अहिले प्रचण्ड संयोजक बन्नुभयो। यस अर्थमा जस्तो उहाँलाई अब तपाईँका पार्टी अध्यक्षलाई तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्ने चर्चा चलिरहँदा, माग उठिरहँदा चाहिँ हिजोबाट एउटा विषयवस्तु नेपाल राजनीतिमा चर्चाको विषय बनिरहेको छ। स्वयं उनकै दलका नेताहरूले पनि त्यो शङ्का व्यक्त गरेको अवस्था छ, प्रचण्डलाई पक्राउ गर्ने तयारी हुँदैछ भन्ने चर्चा पनि चुलिएको छ। त्यो सम्भावना छ?
यो विभिन्न काण्डहरूमा अथवा यो सर्वोच्च अदालतमा उहाँको एउटा फाइल छ, 5000को जिम्मेवारी लिन्छु भन्नुभएको थियो माघी मनाउने क्रममा।
हो।
र यो उहाँ विरुद्ध मुद्दाहरू ज्ञानेन्द्र राज आरण भन्ने एकजना रामेछापको व्यक्ति हुनुहुन्छ, उहाँहरूले पनि हाल्नु भएको छ। अप्रत्याशित रूपमा फाइल खोल्न सक्छ त्यो विषय मुद्दाको भन्ने पनि सुनेको छु। अरू भ्रष्टाचार जन्य कसुरहरूको पनि कुरा होला। अब नेपाल हो, जे पनि हुनसक्छ, एभ्रिथिङ is possible.
अनि प्रचण्डलाई पक्राउ गर्न सक्छ? सामान्य जेनजीका माग पुरा गर्न नसकेको यो सरकार जेनजीहरूलाई सिंहदरबारमा
होइन, जेनजीको मागमा विश्वासघात गर्छ तर सस्तो लोकप्रियताको लागि अन्त छलाङ हान्न सक्छ, जे पनि हुनसक्छ।
प्रचण्ड पक्रिन सक्छ?
नम्बर 1। नम्बर 2, अब फेरि इन्ट्रेस्टिङ कुरा के छ भने सुशीला कार्कीलाई सर्वोच्च अदालतमा टेकाउने भनेको प्रचण्ड नै हुन्। विगतमा वामपन्थीहरूले काङ्ग्रेस पृष्ठभूमि भए पनि काङ्ग्रेसले फुटेको आँखाले देख्न नसक्ने, बीपी कोइरालाले त यिनको श्रीमान दुर्गा सुवेदीलाई जासुस भनेर थप्पडै हानेको कुरो दुर्गा सुवेदी आफैले किताबमा लेख्नु भएको छ र त्यतिखेरको बसन्त भट्टराईजीले यो कुरा भन्नु नै भएको छ, होइन, सबै कुरा छर्लङ्ग छ भन्ने बित्तिकै काङ्ग्रेसबाट अपहेलित भएकी सुशीला कार्कीलाई यो स्थानसम्म ल्याउन प्रचण्डले भूमिका खेल्नुभयो। राजनीतिमा के हुन्छ भने तपाईँले होइन त्यो भन्नु हुँदैन।
त्यसकारण उनले छुन सक्दैनन् प्रचण्डलाई, त्यति सहज छैन।
अब यहाँ सुशीला कार्की मात्रै फ्याक्टर छैन, राज्य भनेको सरकार मात्रै होइन, त्यसको मल्टिपल अर्ग्यान हुन्छ, सम्पूर्ण सत्ता कब्जा भएको छैन। ब्युरोक्रेसी, जुडिसियरी, तपाईँको अन्य निकायहरू ज्यूका त्यौँ छन्, प्रहरी प्रशासन छँदैछ, निजामती जङ्गी सबैको समुच्च स्वरूप भनेकै राज्य हो, राज्य सत्ता हो। अब मलाई जहाँसम्म लाग्छ प्रचण्डजीले तपाईँले बडो राम्रो मेटाफोर प्रयोग गर्नुभयो। उहाँको सटर लगभग बन्द हुने खतरा रहँदा उहाँले सकिन्छ डिपार्टमेन्टल स्टोर बनाउला, नभए पनि एउटा सानो सुपर मार्केट बनाउँछु भनेर आँटेको हो।
हो।
अब त्यहाँ के छ भने भ्यागुताको धार नै नपुगे जस्तै हुने हो कि भन्ने चिन्ता पनि छ। एकता त गर्नुभयो, माओवादीको एउटा ठुलै चोइटो बाहिर आयो, माधव नेपालले एकतामा जाने फैसला त लिनुभयो, सानो टुकडी लिएर आउनुभयो, घनश्यामजीहरूसहित एउटा पङ्क्ति त्यहीँ छ भनिन्छ।
अनि हिजो टाउको मूल्य तोक्ने माधव नेपाल आज एउटै ठाउँमा पार्टी कार्यालय बनाएर हेर्नुहोस् त, पेरिस डाँडा घुमी फेरि पेरिस डाँडा पुग्नुभयो माधव नेपाल।
त्यो त हिन्दी फिल्ममा पनि देख्न नसक्ने दृश्य यहाँ देखिन्छ। विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा भनेका छन् नि, everything is possible in love and war as well politics. यो भन्नुपर्छ, सबै चिज राजनीतिमा जायज हुन्छ।
सम्भव छ।
जननेता मदन भण्डारी स्थायी शत्रु वा स्थायी मित्र हुँदैन, permanent enemy and permanent friend हुँदैन भने जस्तै अब यिनीहरू त फोहोरी खेल खेल्न माहिर छन्। अब अर्को कुरो चाहिँ के हो भने समकालीन राष्ट्रिय राजनीतिमा प्रचण्ड एक माहिर चतुर खेलाडी हुन्, यसमा कुनै शङ्का छैन।
अनि उनले एमाले फुटाउने रे, एमाले
र उनको दाउपेच भनेको एमाले फोटो नै होइन, चुनावसम्म जाँदा एमाले सँगै सके चुनाव पार्टी एकता नभए कार्यगत एकता गर्ने च्याखे दाउ पनि रच्न सक्छन्, उनी बाठा छन्। अनि चीनको पनि सदाशयता कम्युनिस्टहरू एक हुन् भन्ने हुन सक्छ हो, एउटा कुरा। दोस्रो, काङ्ग्रेससँग मिलेर चुनावमा जाने पनि उनको दाउ हुन सक्छ। अनि अर्को चाहिँ के छ भने म तपाईँलाई बताइदिइहाल्छु, उनका अलिअलि आधार भएका थुम्का थुम्का आइल्यान्ड जस्ता छन्, जस्तो रोल्पा, रुकुम, सिन्धुली। अब त म सुन्दैछु सिन्धुली वा सिन्धुपाल्चोक कताबाट चुनाव लड्ने पनि तयारी गर्दै हुनुहुन्छ। उहाँ त चुनावै पछि निर्वाचन क्षेत्र फेर्न माहिर हुनुहुन्छ होइन। अनि अर्को कुरो चाहिँ के भने उहाँले जोडजाड गरेको, एसेम्ब्लिङ गरेको पार्टीमा भीमरावको प्रभाव सुदूरपश्चिममा छ, महेन्द्र रायको तराईमा छ, अब माधव नेपालको पार्टी छँदैछ अलिअलि। त्यो बाहेक अरू भनेको चाहिँ यसो पुछ्रे तारा नाम मात्रका टुकडीहरू मिलाएको हो है। फेरि
त्यसको कुनै अर्थ छैन,
कुनै अर्थ छैन त भन्दिनँ, प्रभावकारी अर्थ छैन।
प्रभावकारी छैन। अब जस्तो अब सबैको कुरा गऱ्यौँ, अब तपाईँको दलभित्र पनि प्रवेश गरौँ। अब तपाईँको पार्टी त सकिने भएन, तपाईँहरू लखेटिन थाल्नुभयो, जहाँ गयो त्यहीँबाट लखेट्या लखेटी छन् जनताले।
यो निषेधको राजनीति
तपाईँ जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई मानेर राजनीतिमा आउनुभयो होला, जहाँसम्म अघि जबजको कुरा पनि ल्याउनु भयो, मदन भण्डारीको कुरा पनि गर्नुभयो। अब तपाईँको जबज मानेर अगाडि बढिरहेको एमालेलाई किन जनताले ठाउँ ठाउँबाट लखेटिरहेका छन्, किन एमाले गुन्डागर्दी गरिराखेका छ ठाउँ ठाउँमा गएर भन्नुहोस् त?
होइन। पुष्पलाल र जननेता मदन भण्डारी, महान नेता पुष्पलाल र जननेता मदन भण्डारीका विचारको वारिसे बन्ने हो भने आन्तरिक प्रतिस्पर्धालाई मजाले welcome गर्नुपर्छ, गरिन्छ। तपाईँलाई एउटा कुरो बदे बदे तत्त्वबोध जयते भन्छ नि, नयाँ
अनि ओलीको प्राइभेट कम्पनी भयो भन्न थाले क्या मान्छेहरूले तपाईँको पार्टी?
होइन, यस्तो हो क्या। अब जहाँसम्म लखेटिने कुरा छ, म त हिंसामा विश्वास गर्दिनँ।
तपाईँहरू त्यसकै गुणगान गाउने भजन गर्ने भयो क्या तपाईँहरू?
अब यो सत्ताले आफै, यो राज्य, यो सरकार आफै चुनाव नगर्न चाहने हुनाले यसले सुदन गुरुङ जस्ता तत्त्वहरूलाई अगाडि सारेर घरि आफ्नो विरोध गराए जस्तो पनि गराउने र अनेक लफडा गरेर चुनाव टार्न चाहन्छ। त्यो सार्न वा टार्न चाहने कुरो प्रश्न देखियो। त्यसमा पहिलो टार्गेट नेकपा एमाले छ, यो लुकेको कुरा होइन। किनभने काङ्ग्रेस शीत निन्द्रा सुतेको छ, कुम्भकर्ण निन्द्रामा छन् गगनहरू, महाधिवेशन बाहेक अरू रटन लगाउनै सक्दैनन्, त्यही रटानमा छन् उनीहरू अहोरात्र। तर नेकपा एमालेलाई तास्ने, भुत्याउने, खोइलाउने गर्नुपर्छ भन्ने यिनीहरूको बुझाइ छ। त्यो भएको हुनाले होइन, छैन, त्यस्तो छैन, होइन।
अनि एमाले प्राइभेट कम्पनी भयो क्या, स्वीकार्नुहोस् न। तपाईँको एमाले तपाईँहरूले ओलीलाई प्राइभेट कम्पनी सुम्पिएर चाहिँ तपाईँहरू त्यसको भजन कीर्तन गर्दै हुनुहुन्छ क्या कार्यकर्ता भएर?
त्यसरी गरी कुनै पनि पार्टी, लोकतान्त्रिक पार्टीको गरिमा मण्डन गर्नु हुँदैन, होइन। धेरै महिमा मण्डित पनि गर्नु हुँदैन, गरिमा मण्डन पनि गर्नु हुँदैन।
अनि तपाईँहरूले केपी ओलीको त्यति धेरै चाकडी किन गरे भन्नुहोस् न?
तर एउटा कुरा चाहिँ पक्का के हो भने नेकपा एमाले भित्र डेमोक्रेटाइजेसनको फेज पटक पटक सुरु भएको छ।
बन्द भयो भन्नुहोस् न, बन्द
यस पटक पनि शानदार तरिकाले महाधिवेशनमा त्यसको अभ्यास हुन्छ।
हुन्छ?
हुन्छ
ओलीले गर्न दिन्छन्?
होइन। अब होइन, त्यो त्यस्तो हुँदैन।
भीमरावलको हालत बनाइदिन्छु भनिसके।
तपाईँले सङ्केत
ईश्वर पोखरेल मैदानमा हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ भीमरावलको हालत बनाइदिन्छु।
ए बाबा, केपी शर्मा ओलीज्यूले नि ईश्वर पोखरेलज्यूलाई सके सर्वसम्मत गरौँ, नभए प्रतिस्पर्धा गरौँ न त भनिसक्नुभयो क्या। प्रतिस्पर्धै हुन्छ, हुन्छ, हुन्छ।
प्रतिस्पर्धा हुन्छ त्यसो भए। ईश्वर पोखरेलले अब चुनाव जित्छन् भन्नेहरू पनि छन्, ओलीलाई अब साइड लगाउने रे, पार्टी म चलाउँछु भनिसक्नुभयो ईश्वर पोखरेलले।
उहाँले 2032 सालमा जननेता मदन भण्डारी, प्रदीप नेपालसँगै सिपी मैनाली संस्थापक प्रमुख रहेको कोअर्डिनेसन केन्द्रको उहाँ सेन्ट्रल कमिटी मेम्बर हो 2032 साल, होइन, लगभग म जन्मिएको उमेरको सेरोफेरोमा भन्नाले अहिलेसम्म केन्द्रीय राजनीतिमा उहाँ हुनुहुन्छ। त्यो पद उहाँले डिजर्भ गर्नुहुन्छ। अब जहाँसम्म मलाई लाग्छ दुईवटा कुरा हो। अहिले मनोनयन दर्ता भएको छ महाधिवेशन प्रतिनिधिको लागि जिल्ला र क्षेत्रहरूमा 2200 प्रतिनिधिमध्ये धेरैजसो इलेक्टेड भएर आयो भने ईश्वर पोखरेलको पल्ला भारी हुने हो। मनोनयनमा परेर आए, सर्वसम्मतको नाउँमा मनोनयन गरियो भने चाहिँ अब ईश्वर पोखरेलज्यू विद्या भण्डारी नै त होइन, विद्या भण्डारीज्यू आएको भए अलिकति बेग्लै परिस्थिति हुन्थ्यो। उहाँको रिन्यू भइसकेका सदस्यतालाई वैधानिकता दिएन,
होइन, उहाँको समर्थनमा ईश्वर पोखरेल मैदानमा हुनुहुन्छ।
समर्थनमा हुनु र उहाँ नै हुनुमा अलग भयो नि त।
अनि एमाले तपाईँको जब तपाईँहरूले भनिरहँदा
तर ईश्वर पोखरेल भनेको इतिहासदेखि अहिलेसम्मको जीवन्त पात्र हो,
तपाईँको समर्थन कसलाई, तपाईँ कसको भन्नु त, ओलीको कि तपाईँ विद्या भण्डारी पक्षको?
होइन? अब एउटा कुरो म तपाईँलाई के भन्छु भने त्यो छोड्नुहोस् न, ती मेरा प्राइभेसी सबै छताछुल्ल म गर्न चाहन्न।
ठ्याक्कै कसलाई भोट हाल्ने अब? पुण्य गौतम कसलाई भोट हाल्ने ठ्याक्कै भन्नुहोस्।
म पार्टीको होइन मूल धारमै हुन्छु।
ओलीको डर छ तपाईँलाई, फेरि बेलुका फोन गर्ने होला नि बिचरा।
कसैको डर भइदिया भए, आश र त्रासको राजनीतिक पुण्य गौतमले गरे भए अहिले तपाईँसँग भूतपूर्व मन्त्रीको हैसियतमा म डिबेट गरेर हुन्थेँ। त्यही हो,
भनेको अबको महाधिवेशन चाहिँ हुन्छ, यदि महाधिवेशन अघि नै भीमराव लखेडे जस्तो ओलीले गरेछन् भने अनौठो नमान्नुहोस् भन्नु न, भन्न सकिन्न?
त्यस्तो हुँदैन, त्यो बिल्कुल हुँदैन, त्यो हुँदैन, हुँदैन, हुँदैन।
अब हुँदैन। ओलीले लखेटिदियो भने तपाईँले के गर्ने?
होइन, कसलाई कसले लखेट्ने भन्ने कुरै हुँदैन। प्रतिस्पर्धा हुन्छ, जित हार जसको पनि हुन्छ, त्यसलाई सहज रूपमा स्वीकार्नुपर्छ।
तपाईँहरूले जसले जित्यो नि अध्यक्ष मान्छ त्यसो भए एमाले पङ्क्तिले
निष्पक्ष, धाँधलीरहित र प्रभावरहित चुनाव भएर जान्छ म आशा गर्छु।
तपाईँहरू जो अध्यक्ष भए पनि मान्न तयार हुनुहुन्छ होइन? त्यसो भए
अब डेमोक्रेटिक तरिकाले मतदानबाट चुनिएर आउने अध्यक्षलाई त स्वागत गर्नुपर्छ।
र तपाईँहरूले एउटा प्रश्न अन्तमा एमालेकै कुरा गरिरहँदा, जबजकै कुरा गरिरहँदा, जबको मार्ग निर्देशन अनुसार हामी अगाडि बढिरहेका छौँ भनेर एमालेका युवा नेता तपाईँहरू जतिको पुण्य गौतम जतिको युवा नेताले जबजको वकालत गरिरहँदा त्यही जबजको मर्म भावना अनुसार अगाडि बढिरहेको एमाले विद्या भण्डारीलाई सदस्यता दिएन, यो कस्तो खालको जबज हो?
त्यसको जवाफ तपाईँले जस्तै लाखौँ नेपालीले खोजिरहेछन्। जनताको बहुदलीय जनवाद, जसलाई 21औं शताब्दीको हावापानी सुहाउँदो विचारको निम्ति जननेता मदन भण्डारीले अगाडि बढाइरहनु भएको थियो। हुन त कतिपय चुत्थो आरोपकर्ताहरूले यसलाई युरो कम्युनिजमको फोटोकपी पनि भने, होइन? तर कुरा चाहिँ प्रश्न के हो भने विद्या भण्डारीज्यू आज नभए पनि भोलि केन्द्रीय राजनीतिको मियो बनेर उदाउनुहुन्छ, ढुक्क हुनुहोस्।
आउनुहुन्छ फेरि ओलीले दिन्छन्
उहाँ नेकपा एमाले भित्रको नयाँ देङ स्याओपिङको रूपमा उदय हुनुहुन्छ।
भनेको एमाले मदन भण्डारीको एमाले रहेन, अब ओलीको एमाले भयो।
होइन, अब त्यो त समय बदलियो, के भयो यो विषयमा हाम्रा तर्कहरू भोलि पनि हुँदै गर्लान्। आजलाई यहीँ बिट पारौँ।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.